देख्न सक्नुहुन्छ गाइस, मेरो चाहिँ युट्युबबाट पैसा पनि आइसक्यो होइन। यत्रो धेरै पैसा आइरहेछ, कति आइरहेछ भन्ने कुरा अहिले नेपाल सरकारको नियम कानुन अलिक कडा छ नि त, अनि पैसा झिक्ने बेलामा नागरिकता चाहिन्छ अरे। So hey guys, welcome back to the channel and my new vlog। अनि आजको भ्लगमा चाहिँ म सुरुमै के भन्न गइराखेको छु भन्दाखेरि म लास्टै डिमोटिभ भइराखेको छु होइन भिडियो बनाउनलाई। मलाई के भयो क्या, लास्टै डिमोटिभ। युट्युबले नि उसै गरी उडाइदिन्छ भिडियो, अनि त्यसपछि अब कमेन्टहरू नि आउँदैन, अनि आफन्तले पनि अलिकति यस्तो उस्तो हे हुँ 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 भनिराख्नुहुन्छ नि, त्यही भएर म लास्टै डिमोटिभ भइराखेको छु होइन। दिमाग ह्याङ हुन खोजिराखेको छ। अनि यसो कमेन्ट गरिदिनु होला, मलाई अलिकति अलिकति हौसला मिलोस् होइन तपाईँहरूले कमेन्ट गरेकोले। अनि त्यही हो, म चाहिँ अहिले आइरहेको छु, आइसकेँ यहाँ साइडमा। अनि एक दुईवटा भिडियो पनि सुट गरिसकेँ, सर्ट भिडियो, क्लिप मात्र, भिडियो पनि के भन्नु त्यसलाई क्लिप भन्दा नै हुन्छ होइन। अनि काम आज पनि काम गर्ने, मेन काम गर्ने त आउनु छैन, त्यही एकजना बाजे त्यहाँ बालुवा चाल्न आउनु भएको छ, अनि अर्को दाइ बालुवा ओसार्न, त्यति दुईजना मात्र हुनुहुन्छ। अनि म एकछिन बस्छु अनि त्यसपछि जान्छु होइन। लास्ट अल्छी लागिरहेको छ। अनि इसेवामा पैसा चाहिँ छ, बट झिकेको छैन नि त। अनि हिजो इसेवा चलेन भनिगएँ हिजोको भिडियोमा। अनि आज चाहिँ गएर पैसा झिक्नु छ। अनि त्यसपछि पैसा झिकेर लगेर अनि म रेन्ट बुझाउँछु, आजै बुझाउँछु होइन। आज झिक्न मिल्यो भने, मिलेन भने त कुरै सकियो, मिल्यो भने चाहिँ अनि आजै बुझाउँछु। अनि त्यसपछि के गर्छु भन्दाखेरि धेरै नै झिक्दिनँ, 3500 झिक्छु अनि 3000 उता बुझाउँछु, अनि 500 पनि मैले खर्च गर्नुपर्ने छ क्या अलिअलि। अनि खाजा खानलाई नि एक दुई सय त राख्नु पऱ्यो होइन, कहिलेकाहीँ भोक लागिहाल्छ, अनि खाजासाजा खानु पऱ्यो, इधर उधर गर्नु पऱ्यो, त्यही भएर 500 रुपियाँ चाहिँ म झिकिरहेको छु। धेरै धेरै झिक्नलाई त पैसा नै छैन, दाइले हालिदिरहेको थियो 3000। अनि त्यही हो कुराकानी। यहाँनिर यो काम भइरहेको छ होइन। म तपाईँहरूलाई यहाँ एउटा चिज देखाउँछु नि त, यो छ नि यो उयो, यो सुनको जस्तो छ होइन, भाउ पनि सुनकै जस्तो छ क्या, लास्टै महँगो चिज हो क्या यो काटी। यसलाई के भन्छ मैले बिर्सिगएँ, यु हुन चाहिँ you not भन्छ कि त्यस्तै के भन्छ क्या, मैले त थोरै बिर्सेँ। You not भन्दैन, अर्कै के छ यसको नाम, मलाई दिमागमा आइराखेको थियो तर मैले फुत्त बिर्सेँ होइन। यस्तो महँगो चिज छ नि त्यो चाहिँ। अनि अब चाहिँ म के गर्छु भन्दाखेरि मैले हिजोको भिडियोहरू अपलोड गरिगएँ। अनि अब चाहिँ म एकछिन एक दुईवटा भिडियो सुट गर्नु पर्ला, क्लिपहरू अर्को च्यानल आइडीको लागि त्यसमा हालिराखेको छु नि त। अनि टिकटकमा जम्मा 3जना फलोवर्स पुग्यो, युट्युबमा 2जना सब्सक्राइबर, इन्स्टामा 1जना फलोवर्स, त्यति नै हो क्या, त्यति मात्र भइरहेछ। फेसबुकमा कोही पनि छैन, बट भ्युज चाहिँ 100 200 त्यस्तै भ्युज गइराखेको छ होइन। सुरु सुरुमा त्यस्तै उस्तै नै हो, अनि पछि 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 अब बढ्दै जान्छ भन्ने त त्यो भित्री कलेजोदेखि नै छ, त्यही भएरै थालेको मैले। अनि यहाँको काम भनेको चाहिँ प्लास्टर चाहिँ भइरहेछ होइन, त्यो पछाडि जिरो साइडमा प्लास्टर चाहिँ आधी जति भइरहेछ, अनि बाँकी काम सबै बाँकी छ। बाँकी भन्नाले त्यही प्लास्टरहरूको फिनिसिङहरूको। अनि यहाँ चाहिँ यो प्लास्टरकै लागि बालुवा ल्याएको हो, यो चालेको बालुवा। अनि अब चाहिँ म थाल्छु भिडियो सुट एडिट गर्नलाई। सुट एडिट के के हुन्छ अपलोडहरू गर्नुपर्ने चाहिँ छ, तर सायद अब भरे रुममै पुगेर गर्छु होला त्यो सबै काम। जस एक दुईवटा भिडियो सुट गर्नुपर्ने चाहिँ थियो, अब हेरौँ के हुन्छ। सो त्यही हो कुराकानी, अहिलेको लागि चाहिँ यति नै मेरो भ्लग। अब चाहिँ म फोन चलाउँदै बस्छु। अब फोन चलाउने हुनाले भिडियो एडिटहरू नै गर्छु, अनि एकछिन त्यतिकै रिल्सहरू पनि हेर्छु, किनकि अलिअलि त आइडिया पनि त चाहियो नि त होइन। सुरु सुरुमा त आइडिया नै हुँदैन नि त, कस्तो भिडियो बनाउने, के बनाउने, के डाइलग बोल्ने होइन, त्यही भएर अलिकति समस्या परिराखेको हुन्छ। अनि त्यसपछि अलिकति अलिकति यो मेरो भ्लगको यो क्वालिटीहरू इधर उधर ग्रो गर्नुपर्ने चाहिँ थियो क्या, यत्तिकै बोलेर मात्र त हुँदैन होइन। तर फेरि भ्लग बनाउने बोलेर मात्र हो, बोलेर मात्र हुँदैन भन्दा पनि बोलेरै त अनि भ्लग बनाउने, अरू केही हुन्छ भ्लग बनाउने हुँदैन नि। सो त्यही भएर क्वालिटी ग्रो त्यस्तो यस्तो कुरा छैन, गयो गयो क्वालिटी गयो गयो गया गया, किधर गया हमको पता नहीं, लेकिन गया। सो त्यही हो, क्वालिटी ग्रो हुँदैन, यति नै हो कुराकानी। दिदीकोतिर गएको बेलाको यसो एक दुईवटा भिडियो आउँछ। कहिले जान्छु भनेर म भन्दिनँ, किनकि मेरो फिक्स छैन, फिक्स भए पनि म भन्दिनँ, सरप्राइज दिनु पऱ्यो नि त, सरप्राइज तपाईँहरूलाई पनि। अनि अब चाहिँ म पैसा झिक्नलाई जान्छु होइन, थोरै मासतिर छ क्या, यहाँ साइडभन्दा थोरै मासतिर जानुपर्ने चाहिँ। अनि पानी पर्न खोज्दैछ, अनि पछाडितिर देख्न सक्नुहुन्छ बिल्डिङ यस्तो बब्ली देखिरहेको छ, प्लास्टर सकिन लागिरहेछ। अनि अब चाहिँ म जान्छु माथितिर होइन, बादल लागिरहेछ मस्तसँगले, अनि पानी अलिअलि पानी नै छिट्याउँदैछ, बट छाता चाहिँ बोक्दिनँ किनकि हावा चलिरहेको छ, छाता लगेँ नि हावा चलेपछि छाता ओढ्न सकिँदैन, कि त त्यही मासतिर गएर एकछिन बस्छु, कि त छिटो आइहाल्छु होइन। अनि पैसा चाहिँ भन्दाखेरि पैसा चाहिँ 3500 झिक्नु छ। अनि निस्क्यो, अहिले यहाँ लगइन भयो अनि जान्छु। अब फेरि भएन भने चाहिँ फेरि के गर्नु गर्नु क्या, रुन मन लाग्छ नि त पैसा झिक्ने बेला भएन भने। अनि सम्झ्यो भने चाहिँ अहिले आएर टाइम ल्याप्स भिडियो नि बनाउँछु माथि छतमा बसेर, त्यहाँनिर बसेर। बट त्यो चाहिँ पानी परेन भने बादल यस्तो दामी तरिकाले उडिराखेको छ, त्यो भिडियो बनाउन सक्छु होइन। अनि अब चाहिँ जाऊँ खुइ खुइ पैसा झिक्नलाई। अनि एउटा चिप्स किनेर ल्याएर अनि चिप्स खाने काम गर्नुपर्छ। आज चाहिँ पकाएको पकाएको खानेकुरा खानै मन लाग्दैन क्या यसरी बजारमा आएर, बजार त होइन तर पनि बुझ्नु मेरो कुरा। अनि चिप्स किनेर आउँछु अनि चिप्स खान्छु। सो त्यो अहिले चाहिँ जाम छिटो, फेरि अहिले पानी पर्छ, हावा चल्छ, लास्टै पऱ्यो क्या आउँदाखेरि। अनि म किन आएँ भन्दाखेरि चाहिँ नि, ओ यहाँ पनि पानी नै छ। म किन आएँ भन्दाखेरि नि नागरिकता चाहिन्छ अरे क्या उयो अहिले नेपाल सरकारको नियम कानुन अलिक कडा छ नि त, अनि पैसा झिक्ने बेलामा नागरिकता चाहिन्छ अरे। अनि मैले भनेकै थिएँ अघि, मैले छाता नदेखाएको होइन माथिबाट। अनि एउटा कुरा चाहिँ के भन्दाखेरि नि, संजोग कि संयोग भन्छ चाहिँ थाहा भएन होइन, तर मैले सायदै नागरिकता पनि बोकेर आइरहेछु जस्तो लाग्यो क्या। अरू बेला मैले बोक्दिनँ थिएँ ब्यागमा, बट आज मैले बोकेर आइरहेछु जस्तो लाग्यो होइन। अनि बोकेको रहेछ भने त भइगयो, चाहिएकै त्यति हो, छैन भने अब भोलितिर झिक्नुपर्छ पैसा, छ भने आजै झिक्नुपर्छ। अनि ठ्याक्कै म माथि त्यो पैसा झिक्ने ठाउँबाट निस्केँ होइन, निस्केर थोरै यता आएँ, बस पार्कमा आएँ होइन, पानी अलिअलि पर्दै थियो। अनि भिडियो बनाऊँ कि भनेर सोचेको, पानी यस्तो मजाले दर्कियो नि। अनि धन्न मैले यो क्याप चाहिँ बोकेको थिएँ, अनि क्यापले फोनलाई ढाकेँ। त्यसपछि अनि म कुदेको कुदै आएको होइन, छाता नलिई गइरहेको थिएँ। अनि अब चाहिँ म नागरिकता रहेछ भने नागरिकता लिएर, छाता लिएर, छाता ओढेर अनि जान्छु, अनि पैसा झिकेर आउँछु। रहेनछ भने अब के भन्नु, भोलितिर झिक्नु पर्ला होइन। सो अब चाहिँ म चेक गर्छु ब्यागमा नागरिकता छ कि छैन। सो गाइस, मेरो चाहिँ नागरिकता रहेछ होइन, मैले यसमा हालेँ, बट प्लास्टिक थियो भने भिज्दैन थियो, यसमा त भिजिहाल्छ, त्यो पनि जोगाएर लानुपर्छ होइन, नभिज्ने गरी। अनि पानी लास्टै परिरहेको छ, म त्यहाँ बसेर, त्यहाँनिर पर छ नि झोलाहरू, त्यहाँनिर बसेर झिक्दै थिएँ होइन, पानीले स्वाट्टै हान्यो, झन्डै यो पनि भिज्यो। अनि त्यो नागरिकता रहेछ, खुसी लाग्यो। अनि अब चाहिँ गएर म पैसा झिक्छु। मलाई अस्तिदेखि पैसा झिक्नु पर्ने थियो, बट मैले झिकेको थिइनँ। अनि अब चाहिँ आज गएर चाहिँ म पैसा झिक्छु होइन। अनि त्यही हो कुराकानी, पानी परिराखेको छ। अनि पिरो खालको चिप्स ल्याएर खाने हो, किनकि अरू खाजा खान मन लाग्दैन। अनि अस्ति ज्वरो आएदेखि अब चाहिँ लगभग लगभग स्वाद थाहा पाउने भइसक्यो, अझै पनि केही न केही चाहिँ पिरो खान मन लाग्छ क्या। अनि त्यही भएर एउटा पिरो खालको चिप्सहरू केही किनेर ल्याएर खान्छु, अरू खाजा केही नि खान्न, भोक अलिअलि लागिरहेछ। अनि त्यसपछि एकछिन बस्छु अनि जान्छु। अनि एकछिन पानी रहेपछि मात्र जान्छु म, अहिले चाहिँ जान्दिनँ, किनकि नागरिकतामा फेरि उयो लेमिनेसन गरेको छैन क्या, समस्या भनेको त्यो लेमिनेसन नै त भन्छ होला नि होइन, के भन्छ भन्ने कुरा नै मलाई थाहा छैन। अनि त्यो पनि उता इटहरी चोकमा गएर आज चाहिँ होइन, भोलि पर्सितिर गर्नु पर्ला, तर आजै गर्दा नि भइहाल्छ नि, यहाँ साथमा ल्याएको बेला, दिनदिनै साथमा ल्याइँदैन, आजै ल्याएको बेला आजै गर्नु पर्ला होइन। अनि तपाईँहरूलाई मेरो नागरिकता विश्वास लाग्दैन भने यहाँनिर छ, तर म यो नम्बरहरू चाहिँ भरे एडिट गर्ने बेला ब्लर गर्छु होइन। यहाँनिर छ क्या मेरो नागरिकता, देख्न सक्नुहुन्छ। भरे यो चाहिँ ब्लर गर्छु, किनकि यस्तो नागरिकताहरू युट्युबमा देखायो भने फेरि पनि स्ट्राइक हान्न सक्छ होइन। अनि फेरि अब प्राइभेसी भन्ने चिज पनि हुन्छ नि त आफ्नो, अलिअलि त धेरै धेरै नभए नि त्यस्तो ब्याङ्कमा पैसाहरू त छैन, धनी त छैन, तर पनि प्राइभेसी भन्ने चिज हुन्छ नि, त्यही भएर म ब्लर गर्छु होइन। यति चाहिँ एडिट गर्ने बेलामा आज थोरै दुःख गर्नुपर्ने भयो एडिट गर्ने बेलामा। सो त्यो पानी परिराखेको छ मजाले। सो गाइस चाहिँ अहिले चाहिँ मैले पैसा झिकेर आइसकेँ। अनि यहाँलाई देख्न सक्नुहुन्छ पैसा कुनै दिन युट्युबबाट आयो भनेर पनि देखाउनुपर्छ होइन। देख्न सक्नुहुन्छ गाइस, मेरो चाहिँ युट्युबबाट पैसा पनि आइसक्यो होइन। यत्रो धेरै पैसा आइरहेछ, कति आइरहेछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा भन्ने छु भनेर पनि कुनै दिन भिडियो बनाइएला, बट आजको लागि चाहिँ यो युट्युबबाट आएको पैसा होइन। अनि यो चाहिँ मैले माथिबाट झिकेर ल्याएको पैसा हो। अनि धेरै दिनको मेहनत पछि पैसा झिक्न मिल्यो होइन, त्यही कुरामा खुसी छु। अब यो पैसा मेरो साथमा रहने नभए पनि त्यही कुरामा खुसी छु। अनि बाई the way मैले चाहिँ ल्याइरहेको छु 10 रुपियाँ का तुरतुरे नहीं, 50 रुपियाँ का तुरतुरे और क्या कुछ भी नहीं। मैले पिरोवाला ल्याउँछु भनेको, तर मलाई यो चाख्न मन लाग्यो, किनकि यो मैले धेरै पहिला चाखिरहेको थिएँ होइन। अनि योसँग चाहिँ मेरो बचपनको याद जोडिएको छ भन्दाखेरि फेरि बचपन होइन त बुढो भइसकेपछि चाहिँ नभन्नु होला, किनकि बचपन भनेको सबैको हुन्छ होइन, बुढो हुनुपर्छ भन्ने छैन। 10 वर्षका मान्छे पनि बचपन हुन्छ नि, त्यो 5 वर्षको हुँदाखेरि 10 वर्ष जस्तो थिएन हो, त्यस्तै हो नि त। अनि सो त्यो चाहिँ म सर्ट भिडियोमा बताउँछु होइन, त्यही भएर फेसबुकमा गएर यसो हेर्नु होला। बचपनको याद के थियो भने मैले अहिलेको अहिले सम्झेँ क्या त्यो कुरा चाहिँ। अनि यत्रो ठुलो प्याकेट छ होइन, अब यो भित्र चाहिँ कति छ, अर्को पिरोवालामा चाहिँ अलिक कम नै हुन्छ, यसमा चाहिँ कति छ भन्ने कुरो थाहा भएन, किनकि यसको प्याकेट अलिक ठुलो देखिन्छ नि त हेर्दाखेरि, अब खाँदाखेरि कति आउँछ भन्ने कुरो थाहा भएन। अनि अब चाहिँ म यो खान थाल्छु होइन। अनि सर्ट भिडियोमा हेर्न सक्नुहुन्छ, मेरो सर्ट भिडियो अलि धेरै नभए पनि अलिअलि मजा आउने नै हुन्छ। गएर यसो फेसबुकतिर टिकटकतिर मैले लिङ्क राखिदिएकै छु च्यानलको बायोमा, गएर यसो फेसबुक टिकटकतिर हेर्नु होला होइन। दामी दामी पनि आउँछ कहिलेकाहीँ, कहिलेकाहीँ ठिक ठिकैवाला आउँछ, तर यसो गएर चाहिँ हेर्नु होला। यो चाहिँ मैले नबनाउनु पर्छ कि जस्तो लागिरहेको थियो, तर फेरि किन नबनाउनु होइन, भइराखेकै त कुरा हो नि भनेर किन नबनाउनु भनेर मैले बनाइरहेको छु। अनि के भन्दाखेरि नि मलाई चाहिँ कस्तो खालको मेसेज आउँछ भने नि, मेसेज कमेन्टहरू कस्तो कस्तो खालको आउँछ भने नि, तैँले कति पैसा कमाइरहेछस्, यो भिडियो हाल्ने काम गरेर तैँले के पाइस् भनेर आउँछ क्या। के पाएँ भन्नु, के चाहिँ पाएँ भन्नु होइन, मैले के चाहिँ पाइरहेछु भन्नु भन्दा नि तपाईँहरूको साथ सपोर्ट त पाएकै छ मैले, तर पनि हुन्छ नि त अलिकति के पाइस् भन्दाखेरि ठ्याक्कै के पाएँ भन्नु, मैले पाएँ यस्तै लाइक पाएँ, भ्युज पाएँ, तपाईँहरूको साथ सपोर्ट पाएँ, सब्सक्राइबर पाएँ, अनि लास्टमा गएर अलिअलि गाली पनि पाएँ। अनि त्यसपछि पैसा भन्ने कुरा त कमाइहालिन्छ नि होइन भिडियो हाल्दै गएपछि। अनि त्यही हो कुराकानी। अनि कतिले चाहिँ फेरि के भनेर कमेन्ट गर्नुहुन्छ भने नि, जान्ने बुझ्ने सुन्ने महानुभावहरूले यसरी भ्लग बनाउँदा के दुःख छ र अरे, बनाएर देखाउनु के दुःख छ भन्ने लाग्छ भने म त त्यही भनिदिन्छु, तपाईँहरूलाई के दुःख छ भन्ने लाग्छ भने बनाएर देखाउनु, किनकि मैले त 2 महिना भइसक्यो नि त लगातार भिडियो बनाउन थालेको, त्यही भएरै भनिराखेको छु होइन। नत्र भने एउटा भिडियो बनाएर फेरि यसरी ज्ञान गुणका कुरा दिन त अलिक मिल्दैन। 60-70 दिन पुग्न लागिसक्यो, 70 दिन पुग्दासम्म मैले कति दुःख गर्नु पऱ्यो होइन, लगातार क्या लगातार 70 दिनसम्मको मैले भिडियो रेकर्ड गरिरहेको छु। अनि त्यति गर्दाखेरि दुःख हुँदैन, के दुःख गरिस् अरे, दुःख हुँदैन, दुःख हुँदैन जस्तो लाग्छ भने घर देखाउनु, 1 वर्षसम्म युट्युबमा काम गर्नु, म त त्यही भनिदिन्छु होइन। अब त झन् युट्युबले कडा पनि गर्दैछ अरे, नियम झन् कडा कडा आउँदैछ अरे, पैसा पनि बढी नै दिन्छ अरे, गरेर देखाउनु दुःख। मेरो कुराकानी त्यति नै हो। तपाईँहरूलाई मन पर्दैन भने बरु डाइरेक्ट कमेन्ट गरिदिनु, मन पर्दैन भने भिडियो हेर्न मन लाग्दैन भने नहेर्दा हुन्छ, मेरो भिडियो हेर्नै पर्छ भन्ने छैन। तर जसले मलाई भित्री मनदेखि सपोर्ट गर्नुहुन्छ उहाँहरूले भिडियो हेरि नै हाल्नुहुन्छ। यदि तपाईँहरूलाई मन लाग्दैन, मन नलागी नलागी यसको भिडियो के हेर्नु त्यो पनि भनेर हेर्नुहुन्छ भने नहेर्नु, किनकि मेरो च्यानल फ्रिज हुने सम्भावना हुन्छ त्यस्तो भ्युवर्सले गर्दाखेरि। त्यही भएर सब्सक्राइब गर्नुभएको छ भने बरु अनसब्सक्राइब गर्नु। तर यदि सच्चा सच्चा मेरो फ्यान हुनुहुन्छ, मेरो भ्युवर्स हुनुहुन्छ, फ्यान पनि के भन्नु मेरो भ्युवर्स हुनुहुन्छ, मेरो युट्युब च्यानल ग्रो भएको देख्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले हेरिदिनु होला होइन, मेरो भिडियोहरू सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। नत्र भने चाहिँ तपाईँहरूलाई ठिक लाग्दैन भने नगर्दा हुन्छ होइन। अनि त्यही हो कुराकानी। अब चाहिँ म जान्छु रुमतिर, टाइम भनेको 2 बज्यो। अनि त्यो धेरै दिनदेखि धेरैजनालाई यसैको बारेमा जान्न मन थियो होइन, के कम गर्छस्, कति कमाउँछस्, कति पाइस्, के पाउँछस्, किन गरिस्, त्यस्तो त्यस्तो धेरै धेरै प्रश्न आइराखेकोले मैले आज यो भिडियो बनाउनु परिरहेछ होइन। म फेरि त्यस्तो धेरै प्रश्नहरू लिएर दिमागमा लिएर बस्न सक्दिनँ क्या, म त भनिदिइहाल्ने हो होइन डाइरेक्ट। मलाई अस्ति नैदेखि भयो होला लगभग 15-16 दिनदेखि यस्तो यस्तो कमेन्टहरू आउन थालेको, अनि त्यही भएर मैले भिडियो बनाइरहेको छु। कमेन्ट अनि पर्सनल्ली पनि सोध्नुहुन्छ, अनि अलिकति ठिक नलाग्ने भनेको चाहिँ सब्सक्राइबर सोध्ने क्या। मैले भिडियो बनाइराखेको हुन्छु होइन, अनि भाइ सब्सक्राइबर कति छ भन्छ, अनि म त अब किन ढाँट्नु होइन, रियलमै भनिदिन्छु नि त। भिडियो बनाएको बेला पनि अफ क्यामेरा हुँदा पनि कसैले सोध्नुहुन्छ क्या, मैले यो प्रायः उयो ट्राइपोड त मेरो साथमै हुन्छ, सेल्फी स्टिक त मेरो साथमै हुन्छ नि त। अब ठाउँ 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 ठाउँमा भिडियो रेकर्ड गर्नुपर्दा अनि ब्यागमा हाल्ने फेरि झिक्ने त्यस्तो उस्तो झ्याउ हुन्छ नि त, अनि हातमै बोकिराखेको हुन्छ नि त। अनि सोध्नुहुन्छ क्या, भाइ तिम्रो सब्सक्राइबर कति छ, फलोवर्स कति छ अरे। अनि अब मेरो त धेरै छैन, 100-200 छ, अनि फेसबुकमा नि त्यस्तै 300-400 छ। अनि त्यति छ भनेपछि कतिले मुख छोप्ने, कतिले छोडिदेऊ भाइ भिडियो नबनाऊ अरे क्या। मैले बनाउँछु नि भनेको हुँदैन क्या, जस्ट मेरो हातमा क्यामेरा हुन्छ होइन, मैले भिडियो रेकर्ड नै गरेको हुँदैन, अनि हातमा क्यामेरा यत्तिकै यत्तिकै बोकिराखेको हुन्छु क्या मैले, हुन्छ नि यो यसरी फोन अहिले मैले तल झारेको छु नि, यत्तिकै बोकिराखेको हुन्छु होइन, बोकेर हिँडिराखेको हुन्छु। अनि त्यसपछि आउँछन् क्या, अनि भाइ तिमी भिडियो बनाउँछौ हो, भ्लग बनाउँछौ हो भन्छन्। अनि म हो भन्छु होइन, किनकि यो म आफूले गरेको काम त हो भन्नलाई के को लाज होइन, थोरै भए पनि। अनि त्यसपछि कति सब्सक्राइबर छ भाइ भन्छ, अनि कति फलोवर्स छ त्यस्तै सोध्छन् क्या, फलोवर्स सब्सक्राइबर कति छ भन्छन्। अनि 100-200 त्यस्तै, अब फलोवर्स सोध्यो भने 500-600 भन्छु नि त। अनि भ्युज कति जान्छ भन्छ। अनि उयो युट्युबमा त त्यस्तो साह्रो जाँदैन, त्यही 30-40-50 त्यस्तै भ्युज जान्छ, फेसबुकमा 300-400 300-400 जान्छ भन्छ। अनि छोडिदेऊ भाइ भिडियो नबनाऊ भन्छ।
मैले त रेकर्डै गरेको हुँदैन त कसरी भिडियो बनाउने नबनाउने कुरा गर्नु होइन। मैले रेकर्ड गरेको भए पो बरु भिडियो नबनाऊ कट गर भनेर त मैले रेकर्डै गरेको हुँदैन। फोन बोकेर हिँडिराखेको हुन्छ, आउँछ सोध्छ अनि त्यसपछि लास्टमा चाहिँ हुँदैन अरे क्या, दिमाग ह्याङ गराउँछ। तर त्यही हो कुराकानी कुनै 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 दिन, कुनै कुनै दिन होइन, कुनै दिन कुनै दिन कुनै दिन थाहा हुन्छ होइन। पावर अफ कन्टेन्ट क्रिएटर भनेर अलिकति भाइरल हुन थालेपछि आइहाल्छ नि मान्छे त। अनि त्यो कुराकानी मैले अहिले ब्याग पनि बोकिसकेँ अनि फोन पनि मेरो दुश्मनै हो कि क्या, बोल्दा बोल्दै भिडियो कट भयो। अनि अब चाहिँ म धेरै बोल्दिनँ, किन कट भयो भन्ने कुरा मलाई नै थाहा छैन होइन। बोलिराखेको थिएँ कट भयो। अनि के भन्दै थिएँ भन्दाखेरि मैले पैसा झिकेँ इसियाबाट, अनि आज चाहिँ गएर रेन्ट बुझाउँछु। अनि रेन्ट बुझाएर अनि त्यसपछि अस्ति साउनको रेन्ट बुझाउँछु। भदौ लाग्न लागिसक्यो, साउनकै बुझाएको थिएन। अनि भदौ जस्तो छ, अनि फेरि 2 महिनाको बाँकी रहन्छ 6000। अनि त्यति बुझाएपछि चाहिँ अनि घर जाने दिन पनि आउँछ। सो त्यही हो, अहिलेको लागि चाहिँ भिडियो यति नै। भेटौँ ल अर्को भिडियोमा। अब चाहिँ पानी पर्न थाल्यो जस्तो छ, पानी परेछ भने पनि छाता ओढेर जान्छु। सो भेटौँ ल अर्को भिडियोमा। यो भिडियो चाहिँ आजै गएर एडिट गरेर सकभर आजै नत्र भोलि, तर आज अपलोड गर्दा अलिकति टाइमिङ मिल्दैन, भोलितिर म अपलोड गर्छु। Okay bye.